Hi guys, welcome back to my YouTube channel. म हुँ स्वस्तिका श्रेष्ठ। सो फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा हैन। आज चाहिँ मैले एक दुई दिनपछि भिडियो बनाइरहेको छु। मलाई चाहिँ भ्लगहरू बनाउनु एकदम धेरै मनपर्छ हैन। अनि मेरो छोरी पनि छ नि त सानो, अनि छोरीको भिडियो खिच्नु चाहिँ एकदम धेरै मनपर्छ हैन गाइस मलाई। अनि त्यसपछि अब घरको काम कति कति हुन्छ, अब बुहारी भनेपछि कति धेरै काम हुन्छ हैन। अनि कहिले कसो चाहिँ मन लागेको बेलामा चाहिँ खिच्छु, मन नलागेको बेलामा चाहिँ अब भ्याउँदैन, यताउति त्यतिकै हुन्छ। अनि सो म चाहिँ आज के भन्न आएको भन्दाखेरि हैन, मेरो छोरी चाहिँ 10 महिनाको भयो नि त। अनि त्यसपछि मैले चाहिँ 6 महिनादेखि छोरीलाई चाहिँ सोलिडहरू स्टार्ट गरेको होइन, लिटो। अनि मैले चाहिँ घरमै बनाएको, अब घरको हेल्दी हुन्छ भनेर मैले त्यो पसलको लिटोहरू केही खानिदिएको छैन क्या, अनि घरमै बनाएको मात्रै खानिदिरहेको थियो। अनि त्यसपछि अनि मैले बनाएको अब त्यो कम्पोजिसनहरू नमिलेर हो कि खोइ किन हो, नानीलाई चाहिँ एकदम धेरै कन्स्टिपेसन भयो होइन। अनि त्यो स्टुलहरू एकदम धेरै टाइट आउने, अनि त्यही भएर मैले चाहिँ अब एकचोटि बाहिरको प्रयोग गरौँ न भनेर चाहिँ होइन बुढालाई भने। अनि बुढा चाहिँ एउटा हेटौडामा एउटा पसलमा जानुभएको रहेछ, एउटा बेबी सपमा। अनि त्यहाँ चाहिँ होइन गाइस, यो आरबीवाला लिटो चाहिँ मेरो हस्बेन्डले चाहिँ लिनुभएको रहेछ होइन। अनि मैले चाहिँ यो फर्स्ट टाइम मतलब मैले नामै सुनेको थिइनँ कि, मामु छोरी फुड भन्ने चाहिँ मैले टिकटकमा हेरिरहेको हुन्थेँ होइन, फेसबुकमा। अनि यो चाहिँ मैले फर्स्ट टाइम सुनेको। अनि आरबी अर्ग्यानिक फुड लिटो रहेछ होइन। अनि त्यसपछि अनि मैले यसको टिकटकमा पनि हेरेको थिएँ नि त, अनि ठिकै ठिकै रेस्पोन्सहरू राम्रै आएको रहेछ होइन, कमेन्ट्सहरू। अनि मैले चाहिँ यो लिटो चाहिँ फर्स्ट टाइम प्रयोग गर्न लाग्छु होइन, कस्तो हुन्छ मलाई थाहा छैन, मैले फोरेको पनि छैन। अनि मेरो छोरीलाई चाहिँ अब म ठ्याक्क भोलिबाट यो चलाउँछु। अनि मैले घरमा बनाएको लिटो, घरमा चाहिँ मैले लगभग 6, 7, 8, 9, 10, 5 महिना चाहिँ मैले घरमै बनाएको खान्थेँ। त्यसले चाहिँ अब के नमिलेर हो, एकदम धेरै कन्स्टिपेसन भएर चाहिँ मैले अब यो आरबी अर्ग्यानिक फुड लिटो चाहिँ मैले अब यो युज गर्छु। यो युज गरेर नि मेरो छोरीलाई कन्स्टिपेसन भयो भने अनि म फेरि घरकै युज गर्छु होइन। अनि मैले कन्स्टिपेसन भयो भनेर अब स्याउहरूले त राम्रो गर्छ नि त, फलफुलहरूले नि। अनि दिनमा एक टाइम चाहिँ मैले त्यो दिइरहेको हुन्छु। त्यो स्याउहरू दिँदा पनि कति धेरै कन्स्टिपेसन। अनि गाइज होइन, कन्स्टिपेसन, छोरीलाई कन्स्टिपेसन भएर मैले औषधि पनि 2-3 चोटि चलाइसकेँ होइन। खानुन्जेल चाहिँ लुज स्टुल हुन्छ, अनि त्यसपछि फेरि त्यसलाई त्यो मेडिसिन चाहिँ छोडेपछि फेरि टाइट हुन आउँछ के। अनि त्यही भएर अनि मैले अब चाहिँ यो लिटो चलाउँछु, कस्तो हुन्छ हेरौँ होइन। को कोले यो, को को मामुहरूले चाहिँ यो युज गर्नु भएको छ होइन, प्लिज कमेन्ट गर्नु होला होइन, कस्तो हुन्छ होइन, यसको फिडब्याक कस्तो हुन्छ भनिदिनु होला होइन। को कोले चलाउनु भएको छ, मैले त फर्स्ट टाइम चलाउँदैछु। सो त्यही हो। अनि त्यसपछि मेरो छोरी भनेको तल सुतिरहेछ होइन, त्यही भएर म चाहिँ एकछिन टाइम लिएर चाहिँ माथि भिडियो बनाउनु आएको यसको लागि। अनि त्यही हो गाइस, अब को कोलाई मेरो भिडियो मनपर्छ होइन, प्लिज लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला होइन, यति भन्न चाहन्छु। अब चाहिँ मसँग धेरै टाइम छैन होइन, मेरो कति धेरै काम छ भिडियो बनाएर बस्दाखेरि। त्यही हो गाइस, अब चाहिँ म भिडियोलाई इन्ड गर्छु होइन। मेरो यो सर्ट भिडियोलाई म चाहिँ के के भन्छु भनेर आएको थिएँ, सबै बिर्सेँ होइन, त्यस्तै हो। So bye bye.